यति कमजोर भएर बाँच्नका लागि मान्छे भएर जन्मिनु परेको हो त हामीले? किन 84 लाख प्राणीहरू मध्येमा मान्छे नै भएर हामी किन जन्मिनु परेको त? यो कुरा बुझ्नु पर्दैन? आजको दिनमा तपाईँ जीवित हुनुहुन्छ, जे गर्नु छ आजै गर्नु, जति गर्नु छ आजै गर्नु, जे जे अनुभव बटुल्नु छ आजै बटुल्नु। यदि आज तपाईँले यो अनुभव बटुल्नु भएन, आज तपाईँले राम्रो कुरा सिक्नु भएन, आज तपाईँले राम्रो कर्म गर्नु भएन, भोलि तपाईँ बाँच्नुहुन्छ भन्ने केही ग्यारेन्टी नै छैन। आज जीवित हुनुहुन्छ, आज गर्नुहोस्। आज जीवित हुनुहुन्छ, आज लिनुहोस्। जे लिनुपर्ने छ, जे भोग्नुपर्ने छ, जे अनुभव गर्न मन छ जीवनमा, त्यो सबै आज लिनुहोस्। भोलि न दिने मान्छे बाँच्छ भन्ने ग्यारेन्टी छ, न त लिने मान्छे तपाईँ बाँच्नुहुन्छ भन्ने ग्यारेन्टी छ। त भोलि दिने मान्छे जीवित हुन्छ भन्ने ग्यारेन्टी नहुँदा नहुँदै भोलि कुर्नुहुन्छ, भोलि त्यही मान्छेबाट जो ज्ञान लिनुपर्ने तपाईँले त्यो ज्ञान लिन नपाउँदा तपाईँको जीवन अन्धकारमा मर्दैन। 84 लाख प्राणी मध्येमा सर्वोत्कृष्ट प्राणी मान्छे भएर जन्म लिएको कुनै अर्थ अस्तित्व रहन्छ? ज्ञान बेगर तपाईँको अर्थ अस्तित्व केही पनि रहँदैन। सबैभन्दा ठुलो कुरा ज्ञान हो। त्यो ज्ञान हासिल गर्नको लागि कुरेर नबस्नुहोस्, भोलि नभन्नुहोस्। भोलि भुलिन्छ, पर्सि पन्छिन्छ। त्यही भएर भोलि लिउँला पर्सि लिउँला भनेर भुलाउने र पन्छाउने काम नगर्नुहोस्। जे गर्नु छ आजै गर्नुहोस्। वर्तमान सत्य हो, भूत र भविष्य सत्य छैन। र असत्य कुरालाई समातेर असत्य कुरामा टिक्छु र गर्छु भन्ने भ्रम बोकेर नबाँच्नु होला। सत्य यही हो, वर्तमानमा तपाईँ जीवित हुनुहुन्छ, यो सत्य हो। आज म बोल्दैछु, यो सत्य हो। भोलि म बोल्न पाउँछु या पाउँदिनँ यो कसैलाई थाहा छैन। त्यही भएर म बोलिरहेको छु, आज बोलिरहेको छु, अहिले बोलिरहेको छु, किनभने म भोलि बाँच्छु या बाँच्दिनँ मलाई थाहा छैन। त्यसैले म जे गर्छु आज गर्छु, जे बोल्छु आज बोल्छु, जति भन्नु छ आज भन्छु, जति सिकाउनु छ आज सिकाउँछु। तपाईँलाई सिक्न मन छ भने आजै आउनुहोस्। भोलि जाउँला भनेर बस्नुहुन्छ भने के थाहा भोलि म नरहन पनि सक्छु। त्यसैले यति कुरा बुझ्नुहोस्, भोलिका दिनमा मैले गर्छु भन्दा भोलि कहिले पनि आउँदैन। त्यसैले जे गर्नु छ आजै गर्नुहोस्। यदि कमजोर भएर बाँच्नु नै थियो भने पशुको रूपमा जन्मेको भए हुन्थ्यो, मानव भएर किन जन्मिनु? मानव भएर जन्मिसकेपछि त ज्ञान बटुल्नुपर्छ, ज्ञान हासिल गर्नुपर्छ। ज्ञान हासिल गर्नको लागि, ज्ञान प्राप्त गर्नको लागि उठ्नुहोस्, जाग्नुहोस्, आउनुहोस्। यदि ज्ञानको प्यास छैन भने सुत्नुहोस्, सेलाउनुहोस्, अल्छी गर्नुहोस्, घरैमा बस्नुहोस्। ज्ञान नपाउँदै अन्धकारमा मर्नुहोस् अनि फेरि पुनः दुःख पाउन यही धरतीमा अहिलेको परिवारभन्दा दुखी र कमजोर परिवारमा जन्मिनुहोस्, फेरि दुःख भोग्नुहोस्। किनकि जबसम्म ज्ञानबाट आफूलाई स्नान गरिँदैन तबसम्म हामीले जन्म र मृत्युको यो प्रक्रियालाई अन्त्य गर्न सकिँदैन। जुन दिन हामीले योग ध्यान साधना अभ्यास गर्दै ज्ञान हासिल गर्छौँ त्यो दिनबाट हाम्रो जिन्दगीमा सुख शान्ति समृद्धि हुँदै अन्तर्यात्रा गर्न बल्ल सम्भव छ। त्यसैले दुखी भएर बाँच्ने या सुखी भएर बाँच्ने तपाईँकै हातमा छ। आजको दिन तपाईँको हो, भोलि तपाईँको हुँदैन। आजै गर्नुहोस्, उठ्नुहोस्, जाग्नुहोस् र आउनुहोस्। Thank you. यति कमजोर भएर बाँच्नका लागि मान्छे भएर जन्म।